योभन्दा बढी के गर्ने? बालेनले अब ओलीका भारे बुरेसँग लड्नुभन्दा डाइरेक्ट ओलीसँग लड्नु ठिक छ। उसले आफूलाई हैसियत त्यहाँ लगे। कमेन्ट गरेकोमा 80 82 85 पुगिसक्यो हजार कमेन्ट त उसको मूलमा चाहिँ फेरि 40 42 भने डबल फरक भइसकेको छ क्या। बालेनका पक्षमा मान्छे धेरै छन्। बालेनले एउटा नयाँ कुरा पनि त्यहाँ गरे, तपाईँले त्यो डिस्कसनमा हेर्नुभयो भने
दुर्गा प्रसाईले के भने अब बालेन र हामी मिल्छौँ, अब मिल्नुपर्छ, यिनीहरूलाई ठिक लाउनुपर्छ, मेरो समर्थन छ।
कार्यकारी राष्ट्रपतिकै पदमा भए पनि, कार्यकारी प्रधानमन्त्रीकै पदमा भए पनि बालेन उठ्यो भने चुनाव जित्छ। गिरिबन्धु टेस्टको जग्गा घ्याप्पा पार्नुपर्ने छ अनि नाउजे लगाए काङ्ग्रेसलाई त त्यो सभ्यता भयो। बालेन टसमस भएन। केपी बाले पठाए दूत, अब केपी बाले सिग्नेचर गरेर पठाएको त छैनन्, बरु शेरबहादुर देउवा त अब बालेनको साथमा जान्छन्। रविसँग भन्दा प्रचण्डसँगै हामी बदला के अरे लिन्छौँ, हिसाब किताब लिन्छौँ भनेर लाग्नु मतलब यो सरकार ढाल्न खोज्नु हो।
हामीसँग कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर विजय मिश्र हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
हस्, धन्यवाद।
न्यु रोडमा ओली र बालेन लडेको देखियो, साँडे जुदाइ छ त्यहाँ, के भन्नुहुन्छ? यो यस्तो किन भइराखेको छ डाक्टर साहब? यो घटनालाई कसरी लिनुभएको छ?
ओली नै लडेको त होइनन्, तर ओली बालेनले अब ओलीका भारे बुरेसँग लड्नुभन्दा डाइरेक्ट ओलीसँग लड्नु ठिक छ।
होइन, ओलीको कार्यकर्ता
उसले आफूलाई हैसियत त्यहाँ लगे त्यो, तर ठिक गरे। किन मैले हेर्ने हामी के भने जस्तै भारतको अहिले एक्जिट पोल हिजोसम्म हेरिरहन्छ, आज त सुरु भयो काउन्टिङ, अनि त्यहाँ त लाइक कमेन्ट कति भयो त्यही नै हेर्थ्यौँ हामीहरू यताउता। अहिले बालेनले राति लेखेको केपी बाको जुन स्ट्याटस छ त्यसमाथि उसले कमेन्ट गरेकोमा 80 82 85 पुगिसक्यो हजार कमेन्ट त उसको मूलमा चाहिँ फेरि 40 42 भने डबल फरक भइसकेको छ क्या। यसले गर्दा के देखिन्छ भने बालेनका पक्षमा मान्छे धेरै छन्। हामी त्यो हेर्ने भने एउटा एकाडेमी मान्छे एउटा त्यो भयो, तर सोसियल मिडियामा नगएर वास्तविकतामा जाने हो भने केपी बाले के भनेको थिए, धुलो लगेर छिमेकीमा फ्याल्ने त्यस्तो असभ्य सभ्यता नभएको भनेको थियो क्या। तपाईँ त झापाको मानिस, त्यो सभ्यता हो केपी बाला भन्नु पर्यो। आफू चाहिँ सभ्य, मान्छे काट्नु सभ्य, आफ्नै मनमा अधिकारको पालोमा जग्गा के अरे गिरिबन्धु टेस्टको जग्गा घ्याप्पा पार्नुपर्ने छ अनि नाउजे लगाए काङ्ग्रेसलाई त त्यो सभ्यता भयो। हेर्नुहोस्, आफ्नै पालामा निर्णय गरेको छ, काङ्ग्रेस सरकारमा भएको पालामा निर्णय भएको छैन गिरिबन्धु टेस्टेड, अनि त्यो चाहिँ काङ्ग्रेसले खायो भन्ने आरोप लगाउनु चाहिँ त्यो सभ्यता भयो। ठग्न चाहिँ सभ्यता हुन्छ, उसले ठगेका छैन, उसले लगेर देखाइदिएका छन्। तिमीहरूले विवेक पलाओस् भनेर एउटा आन्दोलन, मैले त्यसलाई भनेको थिएँ नि तपाईँहरूलाई नै, साहित्यिक आन्दोलन हो त्यो त। बालनजीको फोहोर धुलो लगेर फाल्दैछ, यस्तो धुलो हुन्छ तिमीहरू के गर्छौ भनेर कुरा गर्दाखेरि अब यहाँनिर के छ भने त्यस पछाडि एक पछाडि अर्को गरेर उनले आफ्ना कर्मचारी सङ्गठनलाई लगाए, आफ्ना वडा अध्यक्षलाई लगाए। यति गर्दा पनि बालेन टसमस भएन। रातभरि त्यो अलकत्रा हालेर मेसिन बनाएर लगाउन बिहानै 6 बजी उठेर गएर 5:30 बजी गएर त्यो पहाड भन्छ नि हजरिया बाँदर जान्छ नि आउँछ नि कुदेर, हजरिया बाँदर स्टाइलले रातारात तयार गरेर बिहानै झिसमिसे गएर त्यहाँनिर जुन पिच गरिदिए, यो डन प्रवृत्ति हो नि त्यो त। वडा कार्यालयले त्यहाँ लगाउनुपर्छ भनेको छ, के अरे त्यो बनाउनुपर्छ भनेर जुन वडामा त्यो काम भएको छ, तर उसले पनि के भनेको छ भने 2.5 फिट जति बढाइदिए पनि हुन्थ्यो भन्ने खालको पनि गरेको छ नि।
फुटपाथ बढाउनुपर्छ
फेरि दुईटै कुरा गर्नुपर्छ। तर वडा अध्यक्षले के भनेको छ भनेदेखि त्यहाँ सुन्नुहोस्, धेरै महिलाहरूले पनि निवेदन हाले हामीलाई यस्तो अप्ठ्यारो पर्छ हिँड्नलाई भनेर। हुन पनि हो, म पनि त्यहाँ हिँड्न जाँदाखेरि महिलाहरू हिँड्न आउँदा हामी साइड लाएर उभिदिनुपर्छ क्या, साइडमा उभिदियो महिलाहरू जान्छन् जानुपर्छ।
एकदमै अप्ठ्यारो छ वास्तवमा।
म तपाईँ जस्तो मान्छे पो साइड लाएर उभिदिन्छु, उनीहरू जान्छ महिलालाई परेको छ। तर कोही यस्ता मान्छे हुन्छ नियत बस ठोक्किने पाए हुन्थ्यो भन्ने खालको मान्छेहरूले त उ गर्छ त्यहाँ। त्यो महिलाहरूले त के गर्ने भने निवेदन कहाँ हाले त वडामा हाले। अब त्यो जुन वडामा हालेको छ त्यो वडामा बनाउँदैछन्, अर्को वडाको मान्छेले कराए, किनभने ऊ एमालेको रहेछ, फेरि कुरा खुस्कियो नि त। केपी बालाई मैले यति गरेँ, यतिसम्म गरेँ मैले, खै उपमेयरले चाहिँ गर्दैनन् भन्ने पोल लाउँदो होला उसले फेरि त्यहाँनिर। हेर्नुहोस् है, उपमेयरले चाहिँ गर्दैनन्, मैले त गरेँ भनेर। तर बालेनले पनि के गर्यो भनेदेखि केलाई आधार टेक्यो त, बालेन त इन्जिनियर हो नि त, आधार केलाई टेक्यो त्यही सडक विभागको एउटा प्रतिवेदनलाई आधार टेक्यो। त्यहाँ के भने यति जनसङ्ख्या हिँड्ने ठाउँमा यति फिटको फुटपाथ हुनुपर्छ भनेर लेखेको छ। अनि कति जनसङ्ख्यामा कति फिटको भन्दाखेरि त त्योभन्दा त्यहाँनिर जति उसले बनाउँछ त्यो अनुसारको भयो। अब सङ्ख्या भनेर तोकेका छन्। अब बालेनले एउटा नयाँ कुरा पनि त्यहाँ गरे, तपाईँले त्यो डिस्कसनमा हेर्नुभयो भने लु नि त त्यसो अझै पनि तपाईँहरूलाई छ भनेदेखि एउटा समिति बनाऊ, कत्रो लम्बाइ गर्ने त फुटपाथ कति बनाउने भन्ने कुरा, कति जनसङ्ख्या हिँड्छ भन्ने कुरा एउटा रिसर्च गरौँ भन्ने कुरा गर्दा ल त्यो पनि सही छ भनेर रिसर्च गर्न लाउने भने उसले ल कार्यकारी अधिकृतलाई लु तपाईँले यसको पनि सुरुवात गराउनुहोस् है भनेर भनिदिए। अब योभन्दा बढी के गर्ने? यति हुँदा हुँदै केपी बाले पठाए दूत भन्ने आरोप उनले लगाइरहेछन्। अब केपी बाले सिग्नेचर गरेर पठाएको त छैनन्, तर केपी बाले चाहिँ यसलाई हामीले के भन्छौँ थाहा छ? केपी बाले कन्खी मारे, यसरी कन्खी मारेर लु जाऊ मलाई यस्तो गर्ने, यसलाई जाऊ भनेर ठिक लाऊ भन्ने भयो। तर त्यो सडक विभाग गइसकेपछि बालेनले बल्ल स्ट्याटस लेखे, यति करोड रुपियाँ खाका, त्यसको चाहिँ कम्तीमा उसले पनि विकल्प दिएछ, सबै तिर पनि भनेको छैनन्, बैना दिने मान्छेको बैना फिर्ता गरेर देऊ भनेको छन्, आधा मात्रै माग गरेको छन् क्या उसले, पूर्ण माग त गरेको छैनन्। पूर्ण माग त सर्वोच्च अदालतले पूर्ण पाठले गरिदिइसक्यो। सर्वोच्च अदालतको पूर्ण पाठ आएपछि तपाईँ हेर्नुहोस् त, गिरिबन्धु टेस्टको कुरा गर्दाखेरि चोरले खुट्टा काटिन्छ भने चोरले खुट्टा खुट्टा तानेको जस्तो पूर्ण पाठ आउने बित्तिकै अदालतको सबभन्दा पहिले को चिच्यायो? केपी बा। किन चिच्यायो त? शेरबहादुर देउवा चिच्याएन नि त, त्यहाँनिर गगन के अरे विश्वप्रकाश चिच्याएन त, त्यहीँको अर्को हाम्रो राम कार्की चिच्याएन नि त, माओवादीका त्यो नजिक घर त हो त्यतातिरै चिच्याएको केपी बा किन चिच्यायो भन्दाखेरि चोरलाई खुट्टा काट्छ खुट्टा ताने जस्तो भयो भने उनलाई ठुलो घाटा पर्ने भयो। म काट्नेले हात चाट्छ भन्थेँ मैले, उनले म काटेकै रहेछन्, हात पनि चाटेकै रहेछन्, त्यसो भएपछि उनलाई बढी दुःख लाग्यो। अब त्यो भइसकेपछि बालेनले भनेको कुरा चाहिँ अब पैसा एमाउन्ट चाहिँ कति हो थाहा छैन, उसले पनि लमसम लेखे होलान्, तर केही न केही भाग जुठो चाहिँ केपी बाको परेकै छ। किनभनेदेखि जुठो कस्तो पऱ्यो भनेदेखि तपाईँले पैसा खाए खाएन त मलाई मतलब भएन, तर केजरीवाल जुन केसमा पक्राउ परेका छन् नीतिगत भ्रष्टाचार गरेको भनेर कानुन बनाइदिएको कारणले त्यस्तै यिनी प्रधानमन्त्री केपी बा प्रधानमन्त्री भएको बेलामा
अब गिरिबन्धुकै ज्वाइँ दुर्गा प्रसाई उनले त भित्री पारिवारिक कुरा पनि बुझेका छन्। अब उनको कुरालाई मान्ने हो भने त ठुलो रकम घोटाला गरेका छन् केपी ओलीले भन्ने कुरा उनी भनिराखेका छन्।
त्यही त उनले भने उनले ल केपी ओलीको विरोधै गर्छन् रे भन्ने भनेपछि त्यो पनि भने, तर त्यहाँनिर उसले त मल्होत्राको कुरा पनि गरेको छन् नि, केपी ओली आफै नलिएर मार्फत
अब यो गिरिबन्धुको घटनाले बिर्तामोडका टप 50वटा व्यापारीले आत्महत्या गर्ने स्थिति छ भनिरहेछन् दुर्गा प्रसाई। त्यहाँ पैसा उठाएर मल्होत्रालाई पैसा बुझाएको भन्ने खालको कुराहरू उनले गरिराखेका छन्।
होइन।
अब यसमा एमाले आधिकारिक रूपमा के हो कुरा भनेर बोलिराखेको स्थिति छैन। गिरिबन्धुबारे प्रश्न सुन्यो भने पत्रकारलाई टोकौँला जस्तो गरेको देखियो केपी ओलीले भनेपछि अब यो परिस्थिति चाहिँ कसरी जाने देख्नुहुन्छ डाक्टर साहब?
त्यो त तपाईँले हेर्नु
यो द्वन्द्व बालेन ओली द्वन्द्वको
होइन, बालेन अलिक द्वन्द्व के भने बालेनले त
बालेनले पनि त गम्भीर प्रश्न उठाइदिए नि त,
त्यही त बालेनले उठाएको कुरा हत्तपत्त सरकार थर्किने गरेको छ। अब मैले त के भने कसैले सुन्नुहोस् है त, अरू कसैले गिरिबन्धु टेस्टको कुरा उठाइदिएको भए, रविले उठाइदिएको भए आफ्नो सहकारी उठाउँदैन, गिरिबन्धु मात्रै उठाउँछ भन्थेँ म। विश्वप्रकाशले उठाइदिएको भए आफ्नो भुटानी नक्कली भुटान सानो कुरा उठाउँदैन, अन्त गिरिबन्धु उठाउँछ। तर बालेनलाई त के भन्नु हो, बालेनले उठाएको त बालेनसँग नेगेटिभ कुनै छैन। त्यसै बालेनले उठाएको कुरा अहिले के भने आम पब्लिकले ठिक उठाइरहेछ भन्छन्। अब बालेनले पनि उठाइदिएपछि अब सकियो, केपी बाको चुरीफुरी सकियो बिचरा। उसले फेरि नयाँ तपाईँ थाहा पाउनुभयो नि त, कहाँ गोसाइकुण्ड गएको फोटो हाले, अनि गोसाइकुण्ड गएको चिसोमा गएको भनेर। अनि मैले भर्खर भनेको थिएँ, घुस जुस बनाएर खाने मान्छे, घुसलाई जुस बनाएर खाने मान्छे हो नि यिनीहरू त। अलिक गर्मी छ नि त्यही भएर मैले जुस भनिदिएको। घुसलाई जुस सम्झेर खानेहरूले अब बालेनले गरेको कुरालाई गर्नलाई 7 दिनसम्म मैले फेसबुकै हेरेको थिइनँ अरे, बल्ल आज मैले हेरेँ भन्दाखेरि तपाईँले के देख्नुभयो भनेदेखि अब यो स्थितिमा तपाईँले सबभन्दा ठुलो कुरा त हामीले के गर्नुपर्ने हुन्छ भनेदेखि नेपालको तपाईँले हेर्नुभयो भने त्यो राजनीतिमा तपाईँले कहिले पनि के हुन्छ भनेदेखि नि ठुलो मान्छेहरूले खाए पचाए खाए पचाए खाए पचाए, अब ब्याजसहित बालेन, हर्क साम्पाङ, दुर्गा प्रसाई जस्ता मान्छेहरूले असुल उपर गर्नेछन्। यिनीहरूले ती बालेनले भनेको छ एउटा नयाँ मान्छे आउँछ, फाइल खोल्छ, जेल हाल्छ, हुन त जेल पहिले पनि पर्नुभएको हो भनिसकेपछि यसले के अर्थ दियो त? यसको अर्थ के हो भने बालेनले पनि कम्मर कसे
राजनीति गर्ने कम्मर कसे।
हो, बालेनले पनि कम्मर कसे, किनभने राजनीतिक शक्तिको रूपमा आउनु पर्दो रहेछ। मलाई एकजनाले कमेन्ट के लेखेको थियो भने ऊ त राजनीतिक शक्ति हो के अरे केपी बा, ऊ त एउटा के अरे कार्यकारी अधिकृत जस्तै एउटा उसको चाहिँ त्यो राजनीतिक शक्ति विकास गर्न मात्रै ल्याएको हो भन्ने भन्ने छ। विकास गर्न मात्रै भन्ने ल्याएको भन्नुहुन्छ नि, सिंहदरबार जलाइदिन्छु भन्दा थुन्नुपर्ने भयो। धन्न शेरबहादुर देउवा थिए, उनले बोलेको आधार थुन्न पाइँदैन, हामी डेमोक्रेसी मान्दछौँ भन्ने कुरा गरेर ती सबै कमिसनरलाई तल लगाइदिए, सिके राउतले कुरा आउट गरिदियो नि त। अब यसपालि पनि 3जना भेट्न गएको थिए त्यहाँनिर, यसलाई थुन्नु न हौ भनेर भनेको थिए।
मुद्दा हाल्ने थुन्ने तयारी त अहिले पनि चलिरहेछ भन्ने सुनिन्छ।
हो। तर त्यो डाइरेक्ट पक्रेर थुन्न खोजेका शेरबहादुर देउवाले पहिले कुरा दोहोऱ्याए, किन बरु शेरबहादुर देउवा त अब बालेनको साथमा जान्छन्, अब बहुमत पनि अहिले काङ्ग्रेसको छ त्यहाँनिर, अब उसले उठाएको कुरा जायज हो, अब कम्तीमा एउटापट्टि लाग्नु पऱ्यो। अब तपाईँले हेर्नुभयो भने शेरबहादुर देउवा बालेनपट्टि लाग्ने, यहाँ त्रिशङ्कु सङ्कट छ क्या। एउटा सङ्कट तपाईँलाई बताइदिन्छु, माओवादीले बजेटमा जनयुद्ध भन्ने शब्द राखेको रहेछ यो बजेटमा। अब जनयुद्ध भन्ने शब्दलाई पास सीके राउत के भन्छन्, कुनै पनि फुल स्टप कमा केही पनि चेन्ज हुँदैन, के बहस गर्नु भन्दै थिए। अब केही चेन्ज नहुने भने जनयुद्ध अब एमाले थपडी बजाएर पारित गर्ने भयो त, कतै त्यही जनयुद्ध शब्दलाई इगो बनाएर हामीले अलिक उचालिदियो भनेदेखि अलिकति मनभित्र पसेर केही बाकट जनयुद्ध पास गर्दिनँ भनेर एमालेसँग मिलेर के अरे बरु एमाले काङ्ग्रेस मिलेर बरु सरकार बनाउन जान सक्छन्। हेर्नुहोस्, त्यो जनयुद्ध शब्द नै उसको लागि गाह्रो भयो अब माओवादीको लागि। जनयुद्ध शब्द हालेछन् बजेटमा, पास गरौँ भने जनयुद्ध शब्द पनि पास भयो, संसदबाटै पास भयो, यस्तो त कानुन सरह भयो नि त। हेर्नुहोस्, बहुमतले पास हुन्छ। अब जनयुद्ध शब्दको बखेडा गरौँ भने सरकार ढल्छ। अब त्यही भएर यो जनयुद्ध शब्दले सरकार ढल्यो भने एउटा इतिहासमा यो सरकार ढल्ने कारणहरू बाठो भएर जनयुद्ध शब्द राख्नु भनेर हामीले पछि पढाउनु पर्ने हुन्छ। त्यो बजेटको बेला यो शब्द हटायो भने यहाँ कुरा हुन्छ, आज पनि कुरा होला, हेऱ्यो भने अध्ययन गऱ्यो भने। तर के पुरै पूर्ण पाठ पढ्ने मान्छेको चलनै छैन। हाम्रो वडा अध्यक्षले त भन्दैछ नि बालेनलाई, मैले कान्तिपुरबाट हेरेर थाहा पाएको भन्छ नि त त्यहाँनिर। आफ्नो यो वडामा त्यो वडामा के भइरहेको छ, त्यो वडा अध्यक्षले के गरेका छन् भनेपछि त्यो जुन वडाले वडा अध्यक्ष जुन त्यहाँ चर्की चर्की बोलिरहेको थियो नि, उनलाई यो थाहा रहेनछ कि त्यहाँको महिलाहरूले अर्को वडामा चाहिँ निवेदन हालेर नै यो बढाउन लागेका रहेछन् भन्ने कुरा पनि थाहा रहेनछ। हेर्नुहोस्, तर उनलाई के थाहा थियो भने आदेश थाहा थियो केपी बाको।
अरे यसमा ओलीले त्यत्रो सिगौरी खेल्नुपर्ने न्यु रोडमा चाहिँ कारण के त भन्ने कुरा, के त्यो पार्किङकै बजेटका लागि ओली सती गएका हुन् त त्यो?
ओली सुन्नुहोस्, ओलीको अङ्गरक्षकहरू जुन बडीगार्डहरू जस्तो हुन्छ नि, डन टाइपका मान्छेहरू, सुन्नु न तपाईँ एकछिन न, त्यहाँ त्यो पार्किङ गरेको छ नि त्यहाँनिर मोटरसाइकल राख्ने के राख्ने हुन्छ नि, त्यसो कसैले हप्ता उठाएर हप्ता उठाउने डनहरू हुन्छ नि, त्यो तपाईँलाई थाहा छ, हप्ता उठाउने डनहरू हुन्छ नि।
ओली त अझै नाङ्गिए नि त यो घटनामा। अनि त्यो त अरबौँ उठाउँछन् वर्षको भन्ने सुनियो, नगरपालिकामा 3-4 करोड पनि जम्मा हुँदैन भन्ने पनि सुनियो।
हो त्यही त, त्यो हप्ता उठाउने, हो त्यही त, हप्ता उठाउने डनहरूको रोजीरोटी जाने भयो त्यहाँनिर। के अरे बालेनले घुमाउरो पारेर त्यो कुरालाई रोकिदिन खोजे, तर अब त्यसले गर्दा डनहरू त पुग्यो नि कुदेर। के विवाद तपाईँ हुँदा हुँदै हाम्रो यो सब चौपट भयो भनेपछि अब दुईवटा थिए पहिले बोल्ने, एउटा महेश बस्नेत, ऊ पनि बिचरा अब के बोलौँ भन्ने निराश भएर बसिरहेछन्। एउटा थिए त्यो तपाईँले हेर्नुभयो भने गोकुल बास्कोटा, ती दुईवटा धर्मपुत्र बराबर थिए नि त। के उसलाई 70 करोड भयो थरङ्ग रङ्ग हुन्छ, उसलाई भनेर अर्को काण्ड लागेको छ थरङ्ग हुन्छन्। अब नयाँ मान्छे चाहिएको छ बोल्नलाई उसलाई। एउटा अब बर्तोला चाहिँ के अरे महेश के बर्तोला अरे, उहाँ चाहिँ अलिकति के राम्रो काम गर्दै हुन्छ, उहाँ चाहिँ अब बाँकी हुन्छ, होइन भने बोल्ने मान्छे सकिसक्यो। अब त्यो हुन्छ नि टेको लगाउने, केपी बाला टेको लगाउने मान्छेको अभाव भइसक्यो अब त्यहाँनिर। अब यो भइसकेपछि के पनि केपी बा अब ओह्रालो लागे। अब त्यहाँ हेर्नुहोस्, त्यो दमकको जुन छ नि टावर, त्यो टावरको बारेमा 4 अरब खर्च गरेर बनाएको टावरको बारेमा दुर्गा प्रसाईले भनेका भनेछन्। फेरि हेर्नुहोस्, त्यहाँनिर चरा पनि जाँदैन भनेर भन्न थाल्ने भनिसकेको छ। यी सबै हेर्दा के देखिन्छ भनेदेखि जहाँ हात हालो कमिसन चक्कर मात्रै रहेछ केपी बाको। अनि एनजिओ टाइपको भनौँ, सिकेलालले एमाले भनेको एनजिओ भनेको कुरा सही रहेछ। त्यसैले के देखिन्छ भने केपी बा यसपटक कसैले पछार्न सक्दैन भने जुन चुरीफुरी थियो नि बालेनको दुईवटा स्ट्याटसले है, दुईवटाले फेरि त्यसले गर्दा उहाँको के भन्ने, उहाँको बारेमा अब नेसनल होइन इन्टरनेसनल रूपमा चर्चा हुन थालिसक्यो। अब यसले गर्दा के देखियो भनेदेखि प्रचण्डलाई कि राजीनामा दिनु पर्यो प्रधानमन्त्रीबाट, कि अदालतको पूर्ण पाठको कार्यान्वयन गर्न कार्यपालिकाको प्रमुख हैसियतले प्रक्रिया सुरु गर्नु पर्यो। अदालतले पूर्ण पाठ दिएको छ, गिरिबन्धु टी एस्टेटमा नीतिगत कुरा कमजोर भएको छ, त्यो सबै फिर्ता गर्नु भनेर भनेको छ। अदालतले दिइसकेपछि अदालतले पटक पटक भन्दैन भनेर प्रधान न्यायाधीशले अस्ति भनिसक्नु भएको छ। अब कसले गर्ने कार्यान्वयन भन्दाखेरि अदालतको निर्णयलाई कार्यान्वयन गर्ने अधिकार कसलाई छ? कार्यकारीलाई छ, मन्त्री परिषदलाई छ। मन्त्री परिषदको प्रधानमन्त्री को त भन्दाखेरि प्रचण्डजी हुनुहुन्छ। अब पुष्पकमल दाहालले त गिरिबन्धु टी एस्टेटको बारेमा केही बोल्ने हो कि? किन तपाईँ पहिले काङ्ग्रेसको समर्थनमा प्रधानमन्त्री हुँदा बोल्नु भएको छ गिरिबन्धु टी एस्टेट पनि उठाउँछु भनेर, अहिले तपाईँले उठाउनै परेन।
अदालतले निर्णय गरिदिइसक्यो, पूर्ण पटक बालनले उठाइसक्यो।
गरिदियो, यता बालेनले उठाइदिइसके।
अब त तपाईँलाई सजिलो भयो। अब पनि तपाईँले त्यसलाई कार्यान्वयनमा लानको लागि कारवाहीको अदालतलाई सम्मान गर्नुहुन्न भनेदेखि तपाईँको जनयुद्ध भन्ने जुन छ नि शब्द बजेटमा, त्यसैले तपाईँलाई क्र्याप झ्याप पार्छ र तपाईँको सरकार ढल्छ। अब म भन्दै थिएँ बजेटको अन्तिम अन्तिममा गरी ढल्छ भने बाहना के खोज्छस् बाहना भन्दा ठ्याक्कै भेटो। अरू जेसुकै भए पनि जनयुद्ध चाहिँ पास हुन दिन्न भनेर युवाहरू लाग्छन्, सांसदहरू लाग्छन्, एउटा माहौल क्रिएट हुन्छ। त्यही जनयुद्ध शब्दको आदि बेरले उनीहरूलाई पद खत्तम छ। तर षड्यन्त्र ठुलो भइरहेछ, सबैलाई बताइदिउँ। आज भर्खर एउटा मिडियामा न्युज आएको छ, अहिले जुन प्रधान सेनापति हुने लाइनमा जो हुनुहुन्छ सिगदेलजी, उहाँको विरुद्धमा विभिन्न ठाउँमा निवेदनहरू हुलाकबाट पठाएका छन्। राष्ट्रपति कार्यालयमा, अख्तियारमा, प्रधानमन्त्रीलाई, राष्ट्रसभाको अध्यक्षलाई, सभामुखलाई सबतिर पठाएका छन्। हिजो भर्खर एउटा मान्छे चाहिँ संसदीय छानबिन समितिमा त्यो हुन्छ नि, छानबिन समिति संसदीय समितिमा दर्ता गर्न गएको थियो अरे, तपाईँको नाउँ खुलाएर दर्ता गर्नुपर्छ, ऊ चाहिँ बोकेर हिँड्यो अरे त्यहाँबाट। हेर्नुहोस्, भनेपछि सिगदेलजीलाई त अझै पनि गर्न खोज्दै रहेछन्। यो कसले गराउन खोज्दैछ भन्दाखेरि अधिकारी जो माओवादी त्यहाँ जानुभएको छ उहाँलाई छिटो ट्र्याकबाट प्रधान सेनापति बनाउने, राष्ट्रिय सभाको अध्यक्षमा पुष्पकमल दाहालले आफ्नो भाइलाई बनाउनु भएकै छ, अब प्रधानमन्त्री आफूसँग छु, तीन ठाउँमै आफ्नो मान्छे भइसकेपछि एकपटकै क्र्याप झ्याप पारेर माओवादको असली सिद्धान्त यो देख्यौ भनेर म मिलाई मिलाई ठोक्छु भन्ने कुरालाई, म लात हान्छु भन्ने कुरालाई उनले अब लात हान्नलाई बाँकी एक ठाउँ मात्रै छ। राष्ट्रसभाको अध्यक्ष भइहाले, प्रधानमन्त्री भइहाले, सभामुख बिचरा रबर स्टाम्प जस्तो छन्, अब बाँकी रहेको एक ठाउँमा प्रधान सेनापतिमा अधिकारीजीलाई पुर्याउनु पायो भने उनीहरूको सब कुरा पुरा हुन्छ। एकपटक देख्छौ माओवादीले पनि गरेको करामत। त्यसैले शेरबहादुर देउपा र म केपी बाला के भन्छु भनेदेखि पार्टीगत रूपमा तपाईँहरू मिलेर सरकार बनाउनुहोस् र बालेनले भनेको आंशिक काम, बालेनले के लेखेको छ स्ट्याटसमा, कम्तीमा बैना गर्नेहरूको पैसा फिर्ता गर्दै भनेको छ, तत्कालको लागि बैना गर्ने त्यो पैसा फिर्ता गराउनुहोस्, त्यो म कसले कसले लिएको छ नि ती पैसा सब फिर्ता गराइदिनुहोस्। त्यति गरिदिनु भए पनि साम्य हुन्छ, होइन भने त ओह्रालो लागेको पनि कसलाई के भनेर राम राम भन्न सकिन्छ, काठ थेक्न सकिँदैन भन्ने कुरा मात्रै हो।
डाक्टर साहब, अब यही सन्दर्भमा ओलीले रासोपाका मन्त्रीहरूलाई पनि प्रहार गरेको देखियो, रासोपामाथि पनि ओली खनिएको देखिँदैछ, किनभने अब बुहारी आइछिन् मन्त्री भइछिन् भन्ने कथा जोडेर सुमनामाथि प्रहार गरेकै देखियो। यतातिर आफ्नै सत्ताको घटक रासोपामाथि पनि ओलीको प्रहार छ, अर्कातिर बालेनले ओलीमाथि प्रश्न उठाएका छन्। यी सबै कुरा हेर्दाखेरि अब फेरि प्रचण्ड र शेरबहादुर देउवा बीच सत्ता समझदारी हुन्छ भन्ने कुरा सुइँको पाएरै ओलीले यो आक्रोश व्यक्त गरेर प्रहार सुरु गरेका हुन् भन्ने पनि मान्छेहरू भनिराखेका छन्।
होइन, त्यो त
अब गठबन्धन समीकरण बदलिने स्थिति देखा परेको हो,
एउटा कुरा के छ भनेदेखि कुनै पनि हालतमा शेरबहादुर देउपा र केपी बा मिल्न सक्ने सम्भावना छ भन्छौँ, एकातिर शेरबहादुर देउपा र प्रचण्ड पनि मिल्न सक्ने सम्भावना छ भन्छौँ, राजनीतिमा जे पनि सम्भव छ। तर रवि लामिछानेले धेरै उछाल्यो भनेदेखि रवि लामिछानेको कोर ग्रुपभित्र छलफल भएको कुरा उसले थाहा पाउँछन् क्या, किनभने त्यहाँ 12 जना सांसदहरू रवि लामिछाने पार्टीको पहिले एमाले समर्थक थिए, त्यसभित्रको सिआइडी खुफियाहरू छन्। रवि लामिछाने भित्रभित्रै गिरिबन्धु टेस्ट उठाउनुपर्छ, त्यसको लागि प्लान गर्दैछन्, भित्र फाइल तयार गर्दैछन्, अनि झ्याप्प उठाउने राजीनामा दिनु पऱ्यो पनि परोस् भन्ने छ। यो सुइँको पाइसकेपछि यो केटोले त मलाई त बर्बाद गर्ने रहेछ भन्ने भएर उनले अहिले रवि लामिछानेको पनि विरुद्धमा, शिक्षा मन्त्रीको पनि विरुद्धमा तथा नाम जे मन आयो त्यही बोलिरहेका छन्। त्यो सूचना पाएर हो क्या। त्यसको रिजल्ट अस्ति झाजीले संसदमै भन्दै नि गिरिबन्धु टेस्ट पनि उठाउँछु भनिदिइसके।
उठाउँछ भने
अब यो भइसक्यो झन् तर्सेका छन् भनेपछि अब के भने सबै मिलेर म त के भन्छु भने नि, राष्ट्रिय स्वतन्त्र पार्टी, नेपाली काङ्ग्रेस, माओवादी, मधेस केन्द्रीय दलहरू सबै मिलेर एकपटक गिरिबन्धु टेस्टेडको कुरा उठाइदिनु भयो भने तपाईँहरूको खैरात छ। होइन भनेदेखि के भन्छ भने भ्रष्टाचारीहरूलाई सत्ताबाटै फ्याल्नुपर्छ भनेर यो अहिलेको बहुदलीय व्यवस्था अथवा गणतन्त्र सबै नष्ट हुन सक्छ। त्यही कारणले है। अब त्यो गर्ने प्लान चाहिँ तपाईँले अब के सोच्नुभयो थाहा छैन। अब जति दिन टिक्छु त्यति दिन कमाएर खाउँ भन्नुहुन्छ भने एनी how सत्तामा जाऊ, पैसा कमाऊ, रमाऊ भन्ने रणनीति लिनुभएको छ भने खानुहोस्, रमाउनुहोस् जोसँग पनि मिलेर। होइन भनेदेखि त्यो अदालतको पूर्ण पाठलाई पालना गराउने कर्तव्य सरकारको हो। सरकारले गर्दैन भने काङ्ग्रेसले त्यसको जवाबदेही लिएर काङ्ग्रेसले पनि त्यसको पहल गर्नु पर्यो। बालेनले त गरिसके, यस कुरामा चाहिँ म के भन्छु भने काङ्ग्रेसले पनि संस्थागत निर्णय गरेर गरिसक्यो, अब संस्थागत निर्णय गर्ने पालो राष्ट्रिय स्वतन्त्र पार्टीको छ। हेरौँ राष्ट्रिय स्वतन्त्र पार्टी र माओवादीले यसमा के गर्छ। यी दुईटाले गरेन भने यिनीहरूलाई अदालत चाहिएको रहेनछ भन्ने कुरा बुझिन्छ।
अब डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै अब रविलाई पनि अदालतले बोलाएको स्थिति छ। उनलाई क्लिन चिट जसले दियो, महान्यायाधिवक्ता र नेपाल प्रहरीका आइजिपीले जसरी क्लिन चिट दिन खोजे दिए रविलाई, त्यसको विरुद्ध परेको रिटमा कारण देखाउ आदेश पनि जारी भएको छ र रविलाई अदालतमा उपस्थित हुन अदालतले आदेश पनि दिएको छ। अब रविमाथि अब अर्को खालको अदालती सङ्कट आउँदैछ पनि भन्छन् मान्छेहरू। के देख्नुहुन्छ, यो आदेश कस्तो हो? अब यो गठबन्धन अदल बदल हुने सम्भावना कस्तो छ? रविको गन्तव्य के हो डाक्टर साहब?
अब रविलाई अदालतले छोड्दैन। हेर्नुहोस्, आइजिपीलाई पो थर्काए, उसलाई बोल्न लगाए, प्रधानमन्त्रीलाई पो त 21 सिट नभयो भने प्रधानमन्त्री पद चैट हुन्छ भन्ने डर भयो, उसले बोले। तर अदालतलाई त केही चैट हुनेवाला छैन, अदालतले त डकुमेन्ट बोल्छ, डकुमेन्ट अहिले भाइरल भइरहेछ। उनको नाउँ त एक नम्बरमा, उजुरीमा एक नम्बर राखेर
अब उजुरी छैन भने आइजिपीले उजुरी त रहेछ,
रहेछ। अब त आइजिपीले त भन्नको लागि भनिदिए, आइजिपीको घर परिवार मान्छेले के भन्नु थाहा छैन मलाई त अब। तर के छ भनेदेखि अब अदालतले डकुमेन्ट बोल्ने भएकोले अदालत राजनीतिक प्रभावमा नपरिकन निर्णय गर्न थालेको कुरा त गिरिबन्धु टी एस्टेटको निर्णयबाट देखिसकियो। यो सबै कुराले गर्दा अब यो 3 महिना छ नि म्याद, सूर्य थापाको नेतृत्वमा रहेको त्यो कमिटी, छानबिन समिति, त्यसको निर्णय आउनुभन्दा अगाडि नै अदालतकै निर्णयबाट उनको गृहमन्त्री पद चाहिँ चैट हुनेवाला छ। कि त्योभन्दा त्यो चैट हुनुभन्दा अगाडि नै
उनले राजीनामा गर्नु पर्यो,
राजीनामा गर्नु पर्यो, कि प्रचण्डले फेर्नु पर्यो, काङ्ग्रेससँग गएर मिल्नु पर्यो। यी सबै कुराहरू छ। तर यिनको कारणले नै यो सरकार धरापमा छ। अब हामी उस तिनकै कारण भन्नु, रवि लामिछानेकै कारणले सरकार बने पनि, तर रवि लामिछानेकै मुद्दा अदालतमा गइसकेपछि उनमाथि नै अदालतले जुन डन्डा लगाउँछ अथवा सही निर्णय गर्छ, त्यसको कारणले यो सरकार धरापमा छ। त्यसले यो सरकारको धराप 3-4 भयो। एउटा तपाईँले हेर्नुभयो भने रविको काण्ड, अर्को हेर्नुभयो भने गिरिबन्धु टी एस्टेटको झगडा बालेनको कुरा, अर्को हेर्नुभयो भने तपाईँले के अरे त्यो छ नि जनयुद्ध भनेर लेखेको बजेटमा त्यो कुरा, अर्को हेर्नु फेरि टिआरसी विधेयकको कुरा, आजदेखि फेरि प्रचण्ड हिजोदेखि फेरि उठाउन थाले, फेरि टिआरसी यही मौकामा छिराइहाल्छ कि भनेर फेरि त्यो कुराहरूले गर्दा पनि टिआरसी विधेयक हुबहु यही शब्दहरू राखेर हुँदैन भनेर त के अरे केपी बाले पहिले भनिदिइसकेका छन्। यी सबै हेर्दाखेरि यो सरकार अब ढल्ने बेला छ, सरकार मक्किसकेको छ। टेको लगाउनेहरू तपाईँले हेर्दा पनि आफै धरापमा छन्, जसले टेको बोक लगाएर छन् नि भनेको रवि र केपी बा दुवैलाई, रविलाई सहकारीले, केपी बालाई गिरिबन्धु टेस्टरले उतातिर ध्यान केन्द्रित गर्नुपर्ने, टेको सेको छोडेर उता कुद्छ, उता कुद्छन्, दुइटाले टेको छोडेर उता कुद्ने सरकार झर्लाम्मे झर्छ। त्यसैले एउटा इलिगल काम गर्नेहरूको झुन्डलाई लिएर सरकार बनाउनु पनि राम्रो होइन भन्ने कुरा सबक प्रचण्डले सिक्छन्, बुझ्छन् र भारतको ज्वाइँ भएर बसेका मान्छेले अलिकति डेमोक्रेटिक तरिकाहरू, गुड गभर्नेन्सका कुराहरूलाई कार्यान्वयन गर्नलाई अगाडि बढ्यो भने बढे, होइन भनेदेखि अब गोर्खामा पनि तिनी हात मेर लाउँदैनन्। किनभनेदेखि बाबुराम भट्टराई त अब जाने दुश्मन भएर आएछन्, गोर्खामा बाबुराम भट्टराई छोडिदिएर नि त्यहाँ जित्या हुन्
छोड्दैनन्। उनी त अस्तिको मत फिर्ता गर भन्दैछन्, अब भोलि त छोड्ने कुरै छैन उनको।
भन्दैछन्, छैन छैन भनेपछि गोर्खामा उहाँ त बङ्कर रूपे गोर्खामा पनि गएर अब चुनाव उनले जित्न सक्दैनन्। भविष्य के छ प्रचण्डको मलाई थाहा छैन, किनभने त्यो चिना हेर्नलाई सोध्नु होला। तर मैले के देखेको छु भनेदेखि प्रचण्डको चुरीफुरी केपी बाले आफू सँगसँगै लिएर जान्छन्, तर केपी बा पनि अब चुरीफुरी समाप्त हुन्छ। त्यही भएर मलाई लाग्छ अब एमाले भित्र विद्या भण्डारीको उदय हुन्छ।
ठिक छ डाक्टर साहब, त्यही बुझेर गगन थापाले गृहमन्त्रीको हिसाब प्रधानमन्त्रीसँग लिन्छु भनेका हुन्
हो, गृहमन्त्रीको हिसाब किन गृहमन्त्रीसँग किन लिइराख्ने, अब यो प्रधानमन्त्रीलाई पनि ठिक लाउनुपर्छ भन्ने किसिमको। जसरी बालेनले त्यो सडक विभाग त्यो उप प्रधानमन्त्रीसँग के पङ्गा लागिरहनु भनेर डाइरेक्ट ओलीसँग पङ्गा लिए, त्यस्तै गगन थापाले पनि यो जे पाए त्यही आरोप लगाइरहने, प्याच्च प्याच्च बोलिराख्ने रविसँग भन्दा प्रचण्डसँगै हामी बदला के अरे लिन्छौँ, हिसाब किताब लिन्छौँ भनेर लाग्नु मतलब यो सरकार ढाल्न खोज्नु हो।
ओलीसँग। डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै जुन खालको अहिले परिवेश छ त्यही भित्र एउटा दुर्गा प्रसाईले रोचक कुरा गरे। दुर्गा प्रसाईले के भने भने अब बालेन हामी मिल्छौँ, बालेन मेरो अभियान अब एक ठाउँमा आएर यिनीहरूलाई ठिक लगाउने कुरा हो, अब मिल्नुपर्छ, यिनीहरूलाई ठिक लाउनुपर्छ, मेरो समर्थन छ आदि इत्यादि भनेर प्रतिक्रिया दिएको देखियो दुर्गा प्रसाईले। भनेपछि अब बालेनले नयाँ पार्टी खोल्दैछन् भन्ने चर्चा पनि अहिले बजारमा उति नै छ। बालेनले पार्टी खोल्ने चर्चा र सम्भावना कति देख्नुहुन्छ? दुर्गा प्रसाई र बालेन मिले भने हुन्छ के? ठुलै कायापलट हुन्छ, एउटा धक्का हुन्छ भनिरहेछन् दुर्गा प्रसाई। त्यस्तो शक्ति बन्ने स्थिति छ, के देख्नुहुन्छ डाक्टर साहब?
सुन्नु, मैले के देखेको छु भने जन्म एउटा अहिले बालेनले पार्टी खोल्दैनन्, यो कुरा तपाईँ ढुक्क हुनुहोस्। नेपाली सेनाको अगुवाईमा केही नागरिक समाजको व्यक्तित्वहरूलाई, राष्ट्रवादी व्यक्तित्वहरूलाई कलेक्सन गरेर एउटा सरकार बनाएर जन्मसङ्ग्रह गर्नको लागि, जस्तै हुन्छ नि तपाईँले 63 सालको संविधानमा के भनेको थियो भने नि, महत्त्वपूर्ण विषयहरूमा जन्मसङ्ग्रह गरिने भनेर लेखेको थियो। त्यो महत्त्वपूर्ण जन्मसङ्ग्रह गरेन, त्यसैले अहिले द्वन्द्व बढिरहेको छ। यस्तो अवस्थामा राज संस्थालाई कुन रूपमा राख्ने नराख्ने, एउटा कार्यकारी राष्ट्रपतिको जामा जाने कि कार्यकारी प्रधानमन्त्री सहित सेरेमोनियल किङमा जाने, अर्को दुईवटा कुरा र धर्मको कुरा, यसमा जन्मसङ्ग्रह गराउँछन्। त्यो जन्मसङ्ग्रह 15 6 महिना 1 महिना लागिहाल्छ, 1 वर्ष होइन। अब त्यसले गर्दा के हुन्छ भने त्यस पछाडि कार्यकारी राष्ट्रपतिकै पदमा भए पनि अथवा कार्यकारी राष्ट्रपतिको नभएर कार्यकारी प्रधानमन्त्री र सेरेमोनियल किङ भएर कार्यकारी प्रधानमन्त्रीकै पदमा भए पनि बालेन उठ्यो भने चुनाव जित्छ। 3 करोड जनतामध्ये 2 करोड जनताले त अथवा बालिक भोट कति छ तिनीहरूले बालेनलाई स्वतन्त्र भए त्यही लोहोरो छाप पहिले थियो नि त, स्वतन्त्र भएर जित्यो नि त। त्यस्तै स्वतन्त्रै भएर राजनीतिक पार्टीहरूको अब हालिमुहाली राजनीतिक पार्टी भने कम्पनी रजिस्टरमा दर्ता गर्न जा भन्दैछन्। अब भोट हाल्न भोट दिने मान्छेले अलिकति जङ्गो मान्छे आयो भने तिमीहरू के अरे निर्वाचन आयोगमा दर्ता भएको रहेछौ, यहाँ भएर पनि उता कम्पनी रजिस्टरमा दर्ता गरेर अनि तिमीहरूलाई भोट हाल्छु भने व्यङ्ग्य गर्छन् तिनीहरूलाई। किनभने तिम्रो कमाउनु त आएको हो, कमाउ धमाउ धन्दामा लागेको मान्छेहरू हौ तिमीहरू। त्यसैले हामी बालेनलाई भोट दिन्छौँ भनेर कार्यकारी राष्ट्रपति भए पनि कार्यकारी प्रधानमन्त्री भए पनि बालेन स्वतन्त्र उठेर पनि जित्ने अवस्था छ। किनभने म रुकुमको एरियामा अथवा दार्चुलातिरको मान्छेहरूसँग यता पश्चिमतिर अथवा पूर्वतिर गएर भेट्दाखेरि भुइँ मान्छेहरू हुन्छ नि, जसलाई कुनै पार्टीदेखि मतलब छैन, उनीहरूको कुरा सुन्छु क्या। उनीहरूले के भन्छ त, बालेन चाहिँ एकपटक सत्तामा पुग्नुपर्छ, अहिले काठमाडौँको मात्र सत्तामा छन्, उन देशभरिको सत्तामा पुग्नुपर्छ, त्यस पछाडि देशको विकास हुन्छ भन्ने कुरामा ती भुइँ मान्छेहरूले भित्र मनमा कुरा गरिरहेका छन्। गाउँ गाउँमा दार्चुला पूर्व मेचीदेखि महाकालीसम्म, हिमालदेखि तराईसम्म सबै ठाउँ कुरा भइरहेको छ। यस्तो अवस्थामा यो अवस्था जुटाइदिने काम अरू कसैले सक्दैन। त्यो सक्ने भनेको नेपाली सेनाले अग्रसरतामा हो। अब यो तर अदालतले पनि गरेको निर्णयहरू कार्यान्वयन नगरिदिएपछि अदालत पनि बाध्य भएर के गर्नुपर्छ भनेदेखि राजनीतिक पक्षमा लाग्दैन, राजनीतिक पक्ष
होइन, त्यसमा स्वतन्त्रै रहन्छन्, बालेन पार्टी खोल्दैनन् भन्ने एउटा कुरा हो। दुर्गा प्रसाईले जुन बालेनसँग मिल्ने, बालेनसँग एक हुने अपेक्षा, आशा या चाहना व्यक्त गरेका छन् नि, यसलाई कसरी लिनुहुन्छ?
गरेको छन् त त्यो त मिल्न त त्यो होइन, त्यही भएर राजावादी भन्दा पनि दुर्गा प्रसाईले पार्टी खोल्न बनाएको विधानमा राजाको कुरा छैन।
अब दुर्गा प्रसाई त राजावादी हुन् फेरि,
तपाईँले विचार गर्नुहोस्, राजावादी भन्नु त्यति आरोप किन उहाँ पनि निष्पक्ष जनताको अनुसार हिँड्ने हो।
होइन, राजा चाहिन्छ भन्ने उहाँको दृष्टिकोण हो नि त।
होइन, अहिले त्यो राजा चाहिन्छ भन्ने
अब बालेनको त अहिले राजाबारे केही बोलेको देखिँदैन।
होइन, तर तपाईँले हेर्नुभयो भने के छ भनेदेखि बालेनलाई राज संस्थाको मान्छेले समर्थन गरेको त हो चुनावको बेलामा, तपाईँले कुरा ग्यारेन्टी छ। अब बालेन सबै कुरा समय आएपछि बोल्नुपर्छ भन्ने कुरा हो है, समय आएपछि बोल्नुपर्छ होला। मैले के देखेको छु भनेदेखि उनको त्यो ऱ्याप गरेको बेलामा हेर्छ नि, शाह आफूलाई चाहिँ शाह खानदानको जस्तो प्रस्तुत गरेका छन् नि, त्यो प्रस्तावको बडी ल्याङ्ग्वेज त्यो प्रस्तुति हेर्दाखेरि चाहिँ शाह खानदान आयो हुन्थ्यो भने उनीहरूलाई छ क्या त्यो बालेनलाई त्यो छ। त्यो तपाईँले किन अहिले साइकोलोजी पनि कहिलेकाहीँ व्याख्या गर्नुपर्ने हुन्छ। तर हो दुर्गा प्रसाई र उनीहरू मिलेर हिँड्नुपर्छ। अझ म त हर्क साम्पाङ, दुर्गा प्रसाई, गोपाल हमाल यी सबै स्वतन्त्रवालाहरू र बालेन सबै मिलेर जानुपर्छ भन्ने भन्छु। अझै धोई पखाली गऱ्यो भने राष्ट्रिय स्वतन्त्र पार्टीको पनि केही यस्तो क्याडरहरू छन्, तिनीहरू पनि सँगसँगै हिँड्नुपर्छ। एमाले काङ्ग्रेसभित्र पनि केही यस्ता निष्पक्ष मान्छेहरू छन्, तिनीहरू पनि अब विद्रोह गरेर एक ठाउँमा आउनुपर्छ, भ्रष्टाचारीहरूलाई चाहिँ तल आउनुपर्छ भन्ने एङ्गलबाट गएका मान्छेहरू, राष्ट्रवादी मान्छेहरू एमालेमा पनि छन्, माओवादीमा पनि छन्, काङ्ग्रेसमा पनि छन् है। फेरि ती राष्ट्रवादी मान्छेहरू जो भुइँ मान्छे भएर बसिरहेछन् गाउँघरमा, तर उनीहरूलाई मौका पाए उनीहरूले पनि राष्ट्रको लागि केही गर्छन्, तिनीहरूको चाहना बुझेर एउटा भिन्दै मुहिम चलाउनुपर्छ। तर त्यो गर्न पनि के गर्नुपर्छ नि, कानुन चेन्ज गर्नु पऱ्यो, संविधान चेन्ज गर्नु पऱ्यो, शक्तिमा बसेका मान्छेहरूलाई पहिले पाखा लगाउनु पऱ्यो, कारवाही गर्नु पऱ्यो। यो सबै गर्नलाई म विजय मिश्रको पावरले अथवा दुर्गा प्रसाईको पावरले हुनेवाला छैन, बालेन शाहको पावरले हुने, किन कानुन हो
मिल्ने कुरा सकारात्मक हो, तर पावर आर्जन भइहाल्छ भन्ने कुरा चाहिँ होइन भन्ने कुरा डाक्टर साहबको कुरा।
छैन, हो होइन हो।
हवस् डाक्टर साहब, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।